ओम शान्ति। आज 8 तारिकको बाणी छ, 8-11-2024। सारमा बाबा सम्झाउनुहुन्छ, मिठे बच्चे, तिमीले यो राज्यको पढाइ पढ्छौ राजाको लागि, यो हो तिम्रो नयाँ पढाइ। प्रश्न, यस पढाइमा कति बच्चाहरू ज्ञानमा चल्दा चल्दै फेल हुन्छन् किन? उत्तर, किनकि यस पढाइमा मायासँग बक्सिङ चल्छ। मायाको बक्सिङमा बुद्धिलाई धेरै कडा चोट लाग्छ। चोट लाग्नाले बाबासँग सच्चा हुँदैनन्। सच्चा बच्चाहरू सदा सुरक्षित रहन्छन्। ओम शान्ति। हामी आत्माहरूलाई परमात्मा बाबाले पढाउनुहुन्छ, यो त सबै बच्चाहरूलाई निश्चय छ। 5000 वर्षपछि एकैपटक बेहदका बाबा आएर बेहदका बच्चाहरूलाई पढाउनुहुन्छ। कुनै नयाँ व्यक्तिले आएर यो कुरा सुने भने बुझ्न सक्दैनन्। रुहानी बाबा रुहानी बच्चा भनेका के हुन् यो पनि बुझ्न सक्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, हामी सबै आत्मा आत्मा भाइ भाइ हौँ। उहाँ हाम्रो पिता हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, परम सद्गुरु पनि हुनुहुन्छ। तिमी बच्चाहरूलाई यो अवश्य स्वत याद हुन्छ। यहाँ बसेर जानेका छौ, सबै आत्माहरूका रुहानी पिता एउटै हुनुहुन्छ। चाहे कुनै पनि धर्मका हुन्, सबै आत्माहरूले उहाँलाई नै याद गर्छन्। सबैले याद अवश्य गर्छन्। बाबाले सम्झाउनु भएको छ, आत्मा त सबैमा छ नि। अब बाबा भन्नुहुन्छ, देहका सबै धर्मलाई छोडेर आफूलाई आत्मा सम्झ। अहिले तिमी आत्माहरूले यहाँ पाठ खेलिरहेका छौ, कस्तो पाठ खेल्छौ यो पनि सम्झाइएको छ। बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार नै बुझ्छन्। तिमी राजयोगी हौ नि, पढ्नेहरू सबै योगी नै हुन्छन्। पढाउने टिचरसँग योग अवश्य राख्नुपर्छ। लक्ष्य उद्देश्यको पनि जानकारी हुन्छ। यस पढाइबाट हामी फलाना बन्छौँ। यो पढाइ त एउटै हो, यसलाई भनिन्छ राजाहरूको राजा बन्ने पढाइ। राजयोग हो नि, राजाई प्राप्त गर्नको लागि बाबासँग योग। अरू कुनै मानिसले कहिल्यै यो राजयोग सिकाउन सक्दैन, तिमीलाई कुनै मनुष्यले सिकाउन सक्दैन। परमात्माले तिमी आत्माहरूलाई सिकाउनुहुन्छ, तिमीले फेरि अरूलाई सिकाउँछौ। तिमीले पनि आफूलाई आत्मा सम्झ। हामी आत्माहरूलाई बाबाले सिकाउनुहुन्छ। यो याद नरहनुको कारणले धार लाग्दैन र धेरैको बुद्धिमा बस्दैन। त्यसैले बाबा सदैव भन्नुहुन्छ, योगयुक्त बन, यादको यात्रामा रहेर सम्झौ। हामी आत्माले आत्मा भाइलाई सिकाउँछौँ, तिमी पनि आत्मा, उहाँ सबैका पिता, टिचर, गुरु हुनुहुन्छ। आत्मालाई नै देख्नु छ। गायन पनि गरिएको छ, एक सेकेन्डमा जीवन मुक्ति, तर यसमा धेरै मेहनत छ। आत्म अभिमानी नबन्नुको कारणले तिम्रो वचनमा ताकत हुँदैन, किनकि जसरी बाबाले सम्झाउनुहुन्छ त्यसै गरी कसैले सम्झाउन सक्दैन। कसै कसैले त धेरै राम्ररी सम्झाउँछन्, यो काँडा हुन्, को काँडा हुन् र को फुल हुन् सबै थाहा त हुन्छ नि। स्कुलमा बच्चाहरू 5-6 पढेर फेरि ट्रान्सफर पनि हुन्छन्। राम्रा राम्रा बच्चाहरू ट्रान्सफर भए भने अर्को क्लासको टिचरलाई तुरुन्तै थाहा हुन्छ, यी बच्चाहरू धेरै तीव्र पुरुषार्थी हुन्, यिनले राम्रोसँग पढेका छन्, त्यसैले राम्रो नम्बरमा आएको हो। टिचरले त अवश्य चिन्छन् होला नि। त्यो हो लौकिक पढाइ, यहाँ त त्यो कुरा छैन। यो हो पारलौकिक पढाइ, यहाँ त यस्तो भनिँदैन, यसले पहिला धेरै राम्रोसँग पढेर आएको हुनुपर्छ, त्यसैले राम्रो पढ्छ, यस्तो भनिँदैन। त्यस पढाइमा त ट्रान्सफर भयो भने टिचरले बुझ्छन् यसले पढाइमा मेहनत गरेको छ, त्यसैले पहिलो नम्बर लिएको हो। यहाँ त छ नै नयाँ पढाइ, जुन पहिलादेखि कसैले पढेको छैन। पढाइ नयाँ हो, पढाउनेवाला पनि नयाँ हुनुहुन्छ, सबै नयाँ छन्। नयाँलाई पढाइन्छ, तिनीहरू मध्ये जसले राम्ररी पढ्छन् तिनलाई भनिन्छ यो राम्रो पुरुषार्थी हो, यो हो नयाँ दुनियाँको लागि नयाँ ज्ञान। अरू पढाउनेवाला त छँदै छैन। जति जति जसले ध्यान दिन्छ त्यति उँचा नम्बरमा जान्छ। कोही त धेरै मिठा आज्ञाकारी हुन्छन्, देख्न साथ थाहा हुन्छ यसलाई पढाउने धेरै राम्रो हुनुपर्छ, यसमा कुनै अवगुण छैन। चालचलनबाट, कुरा गराइबाट थाहा हुन्छ। बाबा सबैलाई सोध्नुहुन्छ यसलाई कसरी पढाउँछन्, यसमा कुनै कमजोरी त छैन। यस्तो धेरैले भन्छन्, मलाई नसोधी कहिले समाचार नदेऊ। कसैले राम्रो पढाउँछ, कोही तिखो बुद्धिको हुँदैन, मायाको युद्ध चल्छ। यो कुरा बाबाले नै जान्नुहुन्छ। मायाले यिनलाई धेरै धोका दिन्छ। हुन त 10 वर्ष पढाएका छन्, तर माया यस्तो शक्तिशाली छ, देह अहङ्कार आयो कि फस्यो। बाबा सम्झाउनुहुन्छ, जति पनि पहलवान छन् तिनलाई मायाको चोट लाग्छ। माया पनि बलवानसँग बलवान भएर लड्छ। तिमीले जानेका छौ बाबाले जसमा प्रवेश गर्नुभएको छ उनी नम्बर 1 हुन्। फेरि नम्बरवार त धेरै हुन्छन्। बाबाले एक दुईको उदाहरण पनि दिनुहुन्छ। हुन त नम्बरवार धेरै छन्। जस्तै दिल्लीमा गीता बच्ची धेरै होसियार छिन्, बच्ची धेरै मिठी छिन्। बाबा सदैव भन्नुहुन्छ गीता त सच्चा गीता हुन्। मनुष्यहरूले त त्यो गीता पढ्छन् तर यो कुरा बुझेका छैनन्। भगवानले कसरी आएर राजयोग सिकाएर राजाहरूका राजा बनाउनु भएको थियो। वास्तवमा सतयुग थियो, त्यति बेला एउटै धर्म थियो। हिजोको कुरा हो। बाबा भन्नुहुन्छ हिजो तिमीलाई यति धनवान बनाएर गएँ, तिमी पद्मा पदम भाग्यशाली थियौ, अहिले तिमी के बन्यौ? तिमीले फिल गर्छौ नि, त्यो गीता सुनाउने द्वारा कसैलाई फिलिङ कहाँ आउँछ र? अलिकति पनि बुझ्न सक्दैनन्। सबैभन्दा श्रेष्ठ श्रीमद् भागवत गीताको नै गायन गरिन्छ। तिनले त बसेर गीताको किताब पढ्छन् वा सुनाउँछन्। बाबाले त किताब पढ्नुहुन्न, फरक त छ नि। उनीहरूको यादको यात्रा त छँदै छैन, उनीहरू त तल झरिरहन्छन्। सर्वव्यापीको ज्ञानबाट हेर सबै कस्ता बनेका छन्। तिमीलाई थाहा छ, कल्प कल्प यस्तै हुन्छ। बाबा भन्नुहुन्छ तिमीलाई सिकाएर विषय सागरबाट पार गरिदिन्छु। कति फरक छ। शास्त्र पढ्नु त भक्ति मार्ग भयो नि। बाबा भन्नुहुन्छ यो पढेर मसँग कोही पनि मिल्न सक्दैन। उनीहरूले सम्झन्छन् जताबाट गए पनि पुग्ने त एकै ठाउँमा हो नि। कहिले भन्छन् भगवान कुनै न कुनै रूपमा आएर पढाउनुहुन्छ। बाबाले आएर पढाउनु छ भने फेरि उनले के पढाउँछन्? बाबाले सम्झाउनुहुन्छ गीतामा आटामा नुन जति ठिक अक्षर छन् तिनलाई तिमीले लिन सक्छौ। सतयुगमा त कुनै पनि शास्त्र आदि हुँदैन। यी हुन् नै भक्तिमार्गका शास्त्र। यस्तो भनिँदैन, यो अनादि हो, सुरुबाट चल्दै आएको हो। होइन, अनादिको अर्थ पनि कसैले बुझ्दैनन्। बाबा सम्झाउनुहुन्छ यो ड्रामा अनादि बनेको छ। तिमीलाई बाबाले राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ अहिले तिमीलाई सिकाउँछु, फेरि म गुम हुन्छु। तिमीले भन्छौ हाम्रो राज्य अनादि थियो, राज्य त्यही हो, केवल पावनबाट परिवर्तन भएर पतित हुनुको कारणले नाम परिवर्तन गरिदिन्छन्। देवताको सट्टा हिन्दू कहलाउँछन्। हुन त आदि सनातन देवी देवता धर्मका नै हुन्। जसरी अरू सतोप्रधानबाट सतो रजो तमोमा आउँछौ, तिमी पनि यसै गरी नै तल गिर्दै जान्छौ। रजोमा आउँछौ अनि अपवित्रताको कारण देवताको सट्टा हिन्दू कहलाउँछौ, नत्र हिन्दूबाट हिन्दुस्तानको नाम बनेको हो। तिमी वास्तवमा देवी देवता थियौ नि। देवताहरू सदैव पावन हुन्छन्। अहिले त मनुष्य पतित बनेका छन्, त्यसैले नाम पनि हिन्दू राखिदिएका छन्। सोध, हिन्दू धर्म कहिले कसले रचना गर्यो? तिनले बताउन सक्दैनन्। आदि सनातन देवी देवता धर्मका थिए, जसलाई प्याराडाइज आदि धेरै राम्रो राम्रो नाम दिन्छन्। जे भयो त्यो फेरि हुबहु दोहोरिनु छ। यस समयमा तिमीले सुरुदेखि लिएर अन्त्यसम्मको सबै जानेका छौ। ज्ञान लिइरह्यौ भने अमर बन्नेछौ। कोही त मरि पनि हाल्छन्। बाबाको बनेपछि मायाको युद्ध चल्छ। युद्ध हुनको कारण विश्वासघाती बन्न पुग्छन्। रावणका थिए रावणका बने, रावणका थिए रामका बने, फेरि रावणले रामलाई, रामका बच्चाहरूलाई जितेर आफूतिर लैजान्छ। कोही बिमार हुन्छन्, फेरि न उहाँको न यहाँको रहन्छन्, न खुसी न दुखी, बीचमा परिरहन्छन्। तिम्रो साथमा पनि धेरै छन् जो बीचमा छन्। बाबाको पनि पुरा बन्दैनन्, रावणको पनि पुरा बन्दैनन्। अहिले तिमी छौ पुरुषोत्तम सङ्गम युगमा उत्तम पुरुष बन्ने पुरुषार्थ गरिरहेका छन्। यो धेरै बुझ्नुपर्ने कुरा हो। बाबाले सोद्धा हात त धेरै बच्चाहरूले उठाउँछन्, तर सम्झिन्छ बुद्धि छैन। भन्न त बाबा भन्नुहुन्छ शुभ बोल, सबैले भन्छन् हामी नरबाट नारायण बन्छौँ। कथा नै छ नरबाट नारायण बन्ने। अज्ञानकालमा पनि सत्यनारायणको कथा सुनाउँछन् नि, त्यहाँ त कसैले सोध्न सक्दैनन्। यो त बाबाले नै सोध्नुहुन्छ, तिमीले के सम्झन्छौ, यति हिम्मत छ, तिमी पावन अवश्य बन्नु छ। कोही आयो भने सोधिन्छ, यस जन्ममा कुनै पाप कर्म गरेका त छैनौ, जन्म जन्मान्तरका पापी त हौ नै, यस जन्मको पाप बतायो भने हल्का हुन्छौ, नत्र मनभित्र खाइरहन्छ। सत्य बताएपछि हल्का हुन्छौ। कुनै कुनै बच्चाहरूले सत्य बताउँछन् अनि मायाले एकदम जोडले थप्पड लगाइदिन्छ, तिम्रो बक्सिङ धेरै कडा छ, त्यस बक्सिङमा त शरीरलाई चोट लाग्छ, यसमा बुद्धिलाई धेरै चोट लाग्छ। यो कुरा बाबाले पनि जान्नुहुन्छ। यी ब्रह्माले पनि भन्छन्, म धेरै जन्मको अन्तिमको हुँ, सबैभन्दा पावन थिएँ, अहिले सबैभन्दा पतित बनेको छु, फेरि सबैभन्दा पावन बन्छु। म महात्मा हुँ यस्तो त भन्दिनँ। बाबाले पनि पालना दिनुहुन्छ, यो सबैभन्दा धेरै पतित हो। बाबा भन्नुहुन्छ, म पराई देश पराई शरीरमा आउँछु, यिनको धेरै जन्मको अन्त्यमा म यिनमा प्रवेश गर्छु। जसले पुरा 84 जन्म लिएका छन्, अहिले यिनले पनि पावन बन्ने पुरुषार्थ गर्छन्। होसियार पनि धेरै रहनु पर्ने हुन्छ। बाबाले त जान्नुहुन्छ नि, यो बच्चा बाबाको धेरै नजिक छ, यी त बाबासँग कहिल्यै अलग हुन सक्दैनन्, छोडेर जाउँ भन्ने ख्याल पनि आउँदैन। एकदम मेरो छेउमा बस्नु भएको छ, मेरो त बाबा हुनुहुन्छ नि, मेरो घरमा बस्नु भएको छ। बाबाले जानेका छन्, हाँसो ठट्टा पनि गर्छन्। बाबा आज मलाई स्नान गराउनुहोस्, भोजन खुवाउनुहोस्, म सानो बच्चा हुँ। धेरै प्रकारले बाबालाई याद गर्छु, तिमी बच्चाहरूलाई सम्झाउँछु, यसरी यसरी गर। बाबा हजुर त धेरै प्यारो हुनुहुन्छ, हामीलाई एकदम विश्वको मालिक बनाइदिनुहुन्छ। यो कुरा अरू कसैको बुद्धिमा हुन सक्दैन। बाबाले सबैलाई रिफ्रेस बनाइदिनुहुन्छ। सबैले पुरुषार्थ त गर्छन्, तर चालचलन पनि त्यस्तो हुनुपर्छ नि। गल्ती भयो भने तुरुन्त लेख्नुपर्छ, बाबा मबाट यो गल्ती भयो। कसै कसैले लेख्छन् पनि, बाबा मबाट यो गल्ती भयो, माफ गरिदिनुहोस्, मेरो बच्चा बनेर फेरि गल्ती गर्यौ भने 100 गुणा दण्ड खानुपर्छ, फेरि गल्ती वृद्धि हुँदै जान्छ। मायासँग हार्यौ भने जस्ताको तस्तै बन्छौ। धेरैले हार्छन्। यो ठुलो बक्सिङ हो, राम र रावणको लडाइँ हो। देखाउँछन् पनि बाँदरको सेना लिनुभयो। यो सबै बच्चाहरूको खेल बनेको हो। जसरी साना बच्चा बेसमझ हुन्छन् नि, बाबा पनि भन्नुहुन्छ यो त उनीहरूको पाइ पैसाको बुद्धि हो भन्ने पनि गर्छन्। हरेक ईश्वरको रूप हो, त्यसो भए त हरेक ईश्वर बनेर सच्चा रचना पनि गर्छन्, पालना पनि गर्छन् अनि फेरि विनाश पनि गरिदिन्छन्। अब ईश्वरले कसैको विनाश कहाँ गर्नुहुन्छ र? यो त कति अज्ञानता हो। त्यसैले भनिन्छ गुडियाको पूजा गरिरहन्छन्। आश्चर्य छ, मानिसहरूको बुद्धि के हुन्छ, कति खर्च गरिरहन्छन्। बाबा उलना दिनुहुन्छ, कसै मैले तिमीहरूलाई यति महान बनाएर गएँ, तिमीले के गर्यौ? तिमीले पनि जानेका छौ, हमसो देवता थियौँ, फेरि चक्कर लगाउँछौँ, अहिले हामी ब्राह्मण बनेका छौँ, फेरि हमसो देवता बन्छौँ। यो त बुद्धिमा बसेको छ नि। यहाँ बस्दा बुद्धिमा यो ज्ञान रहनुपर्छ। बाबा पनि नलेजफुल हुनुहुन्छ नि, रहन त शान्तिधाममा रहनुहुन्छ, तैपनि उहाँलाई नलेजफुल नै भनिन्छ। तिम्रो आत्मामा पनि सारा ज्ञान हुन्छ नि भन्ने पनि गर्छन्। यस ज्ञानबाट मेरो आँखा खुल्यो। बाबाले तिमीलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। आत्मालाई सृष्टि चक्रको आदि मध्य अन्तको बारेमा थाहा भएको छ। चक्र घुमिरहन्छ। ब्राह्मणहरूलाई नै सुदर्शन चक्र मिल्छ। देवताहरूलाई पढाउने कोही हुँदैन, उनलाई शिक्षाको आवश्यकता पर्दैन। पढ्नु त तिमीलाई छ, जसबाट तिमी देवता बन्छौ। अहिले बाबा बसेर नयाँ नयाँ कुरा सम्झाउनुहुन्छ। यो नयाँ पढाइ पढेर तिमी उँचा बन्छौ, फर्स्ट सो लास्ट बन्छौ, लास्ट सो फर्स्ट। यो पढाइ हो नि। अहिले तिमीलाई थाहा छ, बाबा हर कल्प कल्प आएर पतितबाट पावन बनाउनुहुन्छ, फेरि यो ज्ञान समाप्त भएर जान्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट छ, धेरै आज्ञाकारी मिठो भएर चल्नु छ। देह अहङ्कारमा आउनु छैन। बाबाको बच्चा बनेर फेरि कुनै पनि भुल गर्नु हुँदैन। मायाको बक्सिङमा धेरै नै होसियार रहनुपर्छ। नम्बर 2, आफ्नो वचनमा ताकत भर्नको लागि आत्मअभिमानी रहने अभ्यास गर्नु छ।
स्मृति रहोस्, बाबाले सिकाउनु भएको कुरा हामीले सुनाइरहेका छौँ अनि त्यसमा धार लाग्छ। वरदान छ अविनाशी नशामा रहेर रुहानी मजा र प्रसन्नताको अनुभव गर्ने ब्राह्मण सो फरिस्ता भव। अविनाशी नशामा रहेर रुहानी मजा र प्रसन्नताको अनुभव गर्ने ब्राह्मण सो फरिस्ता भव। तिमी ब्राह्मण सो फरिस्ता देवताहरूभन्दा पनि ऊँचा हो। दैवी जीवनमा बाबाको ज्ञान इमर्ज हुँदैन, परमात्मा मिलनको अनुभव पनि हुँदैन। त्यसैले अब सदा यो नशा रहोस्, हामी देवताहरूभन्दा पनि ऊँचा ब्राह्मण सो फरिस्ता हौँ। यो अविनाशी नशाले नै रुहानी मजा र प्रसन्नताको अनुभव गराउँछ। यदि सदा नशा रहेन भने कहिले मजामा रहन्छौ, कहिले अल्मलिन्छौ। स्लोगन छ, आफ्नो सेवालाई पनि बाबाको अगाडि समर्पित गरिदेऊ तब भनिन्छ समर्पित आत्मा। आफ्नो सेवालाई पनि बाबाको अगाडि समर्पित गरिदेऊ तब भनिन्छ समर्पित आत्मा। अच्छा, ओम शान्ति, ओम शान्ति।